पृथ्वीनारायण शाहले जहाँ टेके नि त्यहाँ आफ्नो बनाउँथे अरे, मैले जहाँ टेके त्यहाँ सकिन्छ।
हजुर
त्यतिखेरको बडा महाराज धीराज पृथ्वीनारायण शाहको योद्धा कालु पाण्डे, आज श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको एउटै योद्धा भनेको दुर्गा प्रसाई।
हजुर अह
कुरा बुझ्नु भएन? चैत 15 गते है, तपाईँहरू सुतेर नबस्नुहोस् नि। तपाईँहरू सुतेर बस्नुभयो भने तपाईँहरूका नाति हुँदैनन्, पनाति हुँदैनन्, छोराछोरीले अब नेपाल देख, नाति पनातिले नेपाल देख्न पाउँदैन। दैवले पनि पितृसँग हार्छ भन्नुहुन्थ्यो। त्यही भएर म आज कालु पाण्डेको समाधिमा आएर म शक्ति माग्न आएको छु। मलाई सबैजना नेपालीहरूले साथ दिनुहोस्।
अह
म कमाउन आएको होइन, मसँग अलरेडी सम्पत्ति छ।
हजुर
म बरु गमाउन आएको, मेरो सम्पत्ति सकियोस्। हुनसक्छ म पनि लड्दा लड्दै भोलि कालु पाण्डे बन्न सक्छु, दोस्रो कालु पाण्डे बन्न सक्छु।
अह
त्यसमा मलाई त्यस्तो विस्मत छैन, किनभने मैले सबै कुरा यो धरतीमा पाएँ। तर एउटै कुरा के पाइनँ भन्दाखेरि मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूको आज विदेशको जुन बेहाल देखेर मेरो आँसु मात्रै झर्छ।
हजुर
त्यसले गर्दाखेरि त्यो रोक्नको लागि त्यो शक्ति पाऊँ भनेर म आएको हुँ। च्यालेन्ज गर्ने मान्छे नै योद्धा हो, कुरा बुझ्नु भएन?
हजुर
र यो हिजो पृथ्वीनारायण शाहले बोकेको लिगेसी बोकेको हो नि त कालु पाण्डेहरू त।
हो हो
त्यो सेना त अहिले पनि छ नि, टुँडिखेलमा छ नि त्यो सेना।
हजुर
त्यो सेनाको हेड अफिस छ अहिले, समथिङ के सिक्तेल हुनुहुन्छ होइन प्रधान सेनापति।
हो
उहाँलाई पनि म के भन्छु भनेदेखि उहाँका बेला बेलामा आएका स्टेटमेन्टले के देखाउँछ भन्दाखेरि सेना भनेको राष्ट्रको हो, राजनीतिक दलको होइन।
हजुर।
राजनीतिक दलको त पुलिस भइगयो, सेना भनेको राजनीतिक दलको हुँदैन, राष्ट्रको हुन्छ। त्यो राष्ट्र भनेको नागरिकको हुन्छ, नागरिकको सेना हो। राजा खेदेर यिनीहरूले त सानो गरे त। तपाईँहरू टेन्सन नगर्नुहोस् है, महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्दै होइन नि पुलिसको।
कसको त 1 लाख आउने? 1 लाख आउनुहुन्छ है तलब
1 लाख त भइहाल्छ नि।
मिनिमम।
किन तस्करी गरे पैसो हो भाइ, घुस खाएको पैसो हो, यिनीहरूलाई बाँडिदिँदा के हुन्छ? 1 खर्ब तलब, 1 खर्ब बढी थप्नुपर्छ बजेट, के थप्नुपर्छ यिनीहरूलाई?
हजुर।
जम्मा गृह मन्त्रालयको होइन, ढिकुटीका पैसा त सबै विदेश लगिहाल्यो नि।
ढुकुटीमा पैसा छैन, अर्थतन्त्र।
कुलमानलाई मारवाडीहरूको निर्देशनमा बलि चढाइयो कुलमानलाई हिजो। त्यस कारणले मैले के भनेको थियो, पशुपति आराध्य देव पशुपतिनाथको जग्गा धर्मशाला, यहाँ बालेनलाई पनि बलि चढाउँछन् भनेको अस्ति चढायो कि चढाएनन्?
15 गते हुने विशाल जनविद्रोहमा देवी देवताको पनि आशीर्वाद रहोस् भनेर दुर्गा प्रसाई यति बेला मनोकामना माताको दर्शनका लागि यहाँ आउनुभएको हो। काजी वंशराज पाण्डेको नाममा बनाइएको सत्तलसँगै रहेको मनोकामना माताको मन्दिरमा दुर्गा प्रसाईले दर्शन गरिसक्नु। ल यहाँ आमा समूहका दिदीबहिनीहरू दुर्गा प्रसाईको स्वागत सम्मानका लागि एकदम तयार भएर बस्नु भएको छ।
अनि आमा के छ हालखबर? अनि के दुःख दिए होइन?
आशीर्वाद दिनुभएको एकदम देशको राम्रो होस्, राम्रो गरून्। रोग व्याध नलागोस्, आफ्नो मनले रचेको कुरो चाहिँ पुरा होस् है।
कति वर्ष हुनुभयो आमा?
म 87।
87 वर्ष हुनुभयो।
87 वर्ष चितवनबाट आएर उहाँ स्वागत गर्न पाउनुभयो ल।
हस् ल, म लाग्छु ल, होइन म माथि उसमा छु, काममा जाँदैछु है।
दुर्गा प्रसाई यसरी स्वास्वा र फुवा फुवा गर्दै दलबलसहित कालु पाण्डे समाधि स्थलको मनोकामना मन्दिर दर्शन र कालु पाण्डेको शालिगमा माल्यार्पण गर्नका लागि अगाडि बढ्दै गर्दाको दृश्य हामीले तपाईँलाई देखाएका छौँ। हेर्नुहोस्, दुर्गा प्रसाई आउँदै गर्दाको यो रोचक र आकर्षक दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। ल मनोकामना मन्दिर यो सानो मनोकामना मन्दिर हो। यहाँबाट सिधै गोर्खाको मुख्य मनोकामना मन्दिर देख्न सकिन्छ। मनोकामना माताको दर्शन र पूजा आराधना गर्दै हुनुहुन्छ। दक्षिणा दिनु।
शुभ कार्य गर्दा यहाँ गई सफल हुन्छ हामी।
दर्शन गर्नुभयो, पूजा आराधना गर्नुभयो, केही पक्कै माग्नु भएको छ देशको लागि?
मागियो देशको लागि।
हजुर,
के मागियो भन्दाखेरि यी तस्करहरूलाई लखेट्न पाइयोस्,
त्यो शक्ति माग्नुभयो।
त्यो शक्ति मागियो। यो पृथ्वीनारायण शाहले, बडा महाराज धीराज पृथ्वीनारायण शाहले आर्जेको मुलुक होइन, आज उहाँले खाइ नखाइ गरेर आर्जेको मुलुक आज तस्करहरूले सबै आफ्नो बनाए।
हजुर हजुर हजुर,
आज तपाईँहरूले बुझ्नु भएको छ, कुलमानकै घिसिङकै काण्ड ल्याउँ।
हो।
मैले 10 वर्ष अगाडिदेखि भन्दै आएको थिएँ, तस्करहरूले देश सके, मारवाडीको पन्जामा देश गयो, विदेशीको पन्जामा देश गयो। राजाले भनेको थियो नि बडा महाराज धीराजले, फिरङ्गीहरूसँग डराउनु है, विदेशीसँग भनेको थियो। आज पुग्यो कि पुगेन? नेपालीहरू सबै त्यो पन्जामा पुगे। आज बिजुलीको पैसो 52 अरब रुपियाँ उठाउनु पर्ने थियो, त्यो पैसो मिना गर्नको लागि कुलमानलाई हटाइयो। अब लोड सेडिङ गराइन्छ, फेरि लोड सेडिङ गराएर तिनै मारवाडीहरूका जेनेरेटर अनि त्यो इन्भर्टर बेचिन्छ।
इन्भर्टर,
त्यो इन्भर्टर र त्यो जेनेरेटर बेच्न नपाएर र यो पैसा मिना गराउन भएन भनेर कुलमान घिसिङलाई हटाएर जुन अर्को अपराध गरेको छ नेपाल र नेपालीमाथि, त्यसको यिनीहरूले सजाय भोग्नुपर्छ। सजाय हामी दिलाएर छाड्छौँ। त्यो भन्दै मैले
के कुलमानको पुनर्स्थापना पनि गरिदिनुहोस् प्रभु भनेर माग्नुभयो?
होइन, कुलमानको पुनर्स्थापना त अदालतले गर्छ, किनभने सर्वोच्च जनताको सर्वोच्चता बोकेको त सर्वोच्च अदालत छँदैछ, त्यहाँ पनि कमसेकम बुझ्ने न्यायाधीशहरू श्रीमानहरू बस्नु भएको छ।
हजुर हजुर।
म अहिले के भन्छु भन्दाखेरि विदेशमा गएका नेपालीहरूलाई फर्काउन पाऊँ, 20 लाख भन्दा मुनिको ऋण गरिबको सर्वहारा वर्ग र भुइँ मान्छे जसले तिर्न सक्दैन त्यसको ऋण मिना गर्न पाऊँ, त्यसलाई नेपालमै बस्ने वातावरण बनाऊ। विदेश खाडीमा गएका नेपालीहरूलाई हेर्नुहोस्, 50 डिग्रीको तातोमा खाडीमा गएर काम गरेका छन्, त्यो पैसो सुद्धा मारवाडीले लगे, नेपाली त उस्ताको उस्तै भयो। त्यसले गर्दाखेरि मैले के मागेको छु भन्दाखेरि विदेशका खाडीका जेलहरूमा नरकीय जीवन बिताउने, खाडीका डान्स बारहरूमा चाहिँ हाम्रा चेलीबेटीहरू नारकीय जीवन बिताएर नाचिरहेछन्, ती सबैलाई फिर्ता ल्याउने र नेपालीहरूलाई एउटा राम्रो नेपाल र राम्रो नेपाली बनाउने मैले शक्ति मागेको छु। मैले मेरो लागि केही मागेको छैन। फेरि म यो हुन्छु, मेरो छोरालाई सम्पत्ति चाहियो, छोरीलाई यो सम्पत्ति चाहियो, शिक्षा चाहियो, दीक्षा चाहियो, मैले मागेको छैन, मलाई माग्दिनँ। मैले सम्पूर्ण नेपाल र नेपालीको लागि मागेको छु। यसमा सबैजनाको सहयोग होस् र माता मनोकामनाको पनि सहयोग होस् भन्ने मेरो चाहना हो।
यो मनोकामना मन्दिरको महत्त्व थाहा छ हजुरलाई?
मलाई मनोकामना माताको मन म त त्यति मैले बुझेको छैन।
यहाँको चाहिँ महत्त्व के हो भने यहाँबाट सिधै पोखरा गोर्खाको मनोकामना मातालाई चाहिँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ दाइ।
ए
अहिले मौसम खुलेको छैन होइन, मौसम खुलेको बेलामा गोर्खा दरबार पनि देख्न सकिन्छ, मनोकामना मन्दिर पनि देख्न सकिन्छ र उहाँ जान नसक्ने
ए ए त्यही भएर उहाँ जान नसकेपछि पृथ्वीनारायण शाहले यहाँ आएर पूजा गरेर अनि अरू काम गर्नुहुन्थ्यो, जस्तो आज हामीले गर्न आँट्दैछौँ नि चैत 15 गते।
हजुर हो हो हो। मनोकामना मन्दिरमा दर्शन गरेर दुर्गा प्रसाई कालु पाण्डेको समाधि स्थलतर्फ अगाडि बढ्दै हुनुहुन्छ। 15 गते हुने विशाल जनविद्रोहमा देवी देवताको पनि आशीर्वाद रहोस् भनेर दुर्गा प्रसाई यति बेला मनोकामना माताको दर्शनका लागि यहाँ आउनुभएको हो। काजी वंशराज पाण्डेको नाममा बनाइएको सत्तलसँगै रहेको मनोकामना माताको मन्दिरमा दुर्गा प्रसाईले दर्शन गरिसक्नु भएको छ, पूजा आराधना गरिसक्नु भएको छ र यति बेला राजा र दुर्गा प्रसाईको पक्षमा नाराबाजी भइराखेको छ। नेताहरू विरुद्ध चर्को नाराबाजी हामी यो इन्द्रदहमा देख्न सक्छौँ। अघिबाट दुर्गा दाई भनेर दुर्गा दाईका दाईहरूले पनि यहाँ समर्थन दिइरहेको हामी देख्न सक्छौँ। काजी कालु पाण्डेको समाधि स्थलमा माल्यार्पण गर्नका लागि दुर्गा प्रसाईं पहिलो पटक काजी कालु पाण्डेको समाधि स्थलमा आइपुग्नु भएको छ। यहाँका स्थानीय युवाहरूले फूल, माला र खादाले दुर्गा प्रसाईंको स्वागत गरेको दृश्य हामी देख्न सक्छौँ। काजी कालु पाण्डे जो राष्ट्र निर्माता पृथ्वीनारायण शाहका सेनानी थिए। पृथ्वीनारायण शाहले देशको एकीकरण गर्दै गर्दा पृथ्वीनारायण शाहलाई सघाउने मुख्य सेनानीका रूपमा काजी कालु पाण्डेले भूमिका निर्वाह गरेका थिए। यदि पृथ्वीनारायण शाहको साथमा कालु पाण्डे नभएको भए सायद आज 2200-2400 मुलुकको एकीकरण हुनेवाला थिएन।
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। देश बचाऊ।
ल, काजी कालु पाण्डेको यो शालिगमा अब दुर्गा प्रसाईले माल्यार्पण गर्दै हुनुहुन्छ। फूल माला सहित उहाँ कालु पाण्डेको यो शालिगमा माल्यार्पणका लागि माथि चढिसक्नु भएको छ। काजी कालु पाण्डेको योगदान इतिहासमा स्वर्ण अक्षरले लेखिएको छ। यदि कालु पाण्डेले
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। दुर्गा दाइकी, दुर्गा दाइकी, जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। देश देश।
एकैछिन अलिकति कुरा गरौँ न, किनकि कालु पाण्डेको समाधि स्थलमा तपाईँ पहिलो पटक आइपुग्नु भयो होइन, त्यत्तिकै आइपुग्नु भएको छैन, पर्सिको आन्दोलन छ।
होइन, अब यो तपाईहरुले कालु पाण्डे एउटा यो देश एकीकरण गर्ने बेलामा एक योद्धा हुनुहुन्थ्यो कालु पाण्डे भनेको, यो देश एकीकरण गर्दाखेरिको योद्धा।
हो
र कालु पाण्डे जस्ता मान्छेहरूले होइन वीर गति प्राप्त गर्नुभयो।
हो,
उहाँहरूले आफ्नो ज्यान आहुति गरेर आर्जेको देशमा आज देशलाई फेरि टुक्रा टुक्रा पार्ने काम भयो र विभिन्न जातका नाममा देश छुट्याउने अनि आफू सत्तामा पुग्ने।
हजुर,
र हिजो गाउँमा तपाईँको कोदाको खोले खान नपाउने मान्छे रोल्पा रुकुममा मान्छे ढाँटेर यहीँ पछाडिपट्टिको दरबार हेर्नुहोस्, भूतपूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपतिको है, यो त कस्तो भने बाह्र छालामा स्यालाको रजाई भने जस्तो भयो।
उपराष्ट्रपति, हजुर, अह,
त्यसले गर्दाखेरि त्यतिखेरको बडा महाराज धीराज पृथ्वीनारायण शाहको योद्धा कालु पाण्डे आज श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको एउटै योद्धा भनेको दुर्गा प्रसाईं।
हजुर, अह,
कुरा बुझ्नु भएन? यो देशलाई पुनः संरचना गर्नु छ, पुनः एकीकरण गर्नु छ, पुनः जात जातिलाई मिलाउनु छ, होइन, सबैलाई एउटा मालामा गाँस्नु छ र पुरानो नेपाल बनाउनु छ, बुटिक नेपाल बनाउनु छ। संसारभरि जुन फैलिएका छन् हाम्रा नेपालीहरू दुःख पाएर गएका छन्, ती नेपालीलाई यही देशमा फिर्ता गर्नुपर्नेछ।
हजुर,
त्यही भएर म यो पितृहरूसँग, मेरो बुवाले भन्नुहुन्थ्यो मर्ने बेलामा कान्छा सबैभन्दा ठुलो आशीर्वाद भनेको पितृको लाग्छ।
हजुर,
पितृ पहिला कुनै पनि कार्य गर्नुभन्दा पहिला पितृसँग गएर शक्ति माग्नु, दैवले पनि पितृसँग हार्छ भन्नुहुन्थ्यो। त्यही भएर म आज कालु पाण्डेको समाधिमा आएर म शक्ति माग्न आएको छु। मलाई सबैजना नेपालीहरूले साथ दिनुहोस्।
अह,
म कमाउन आएको होइन, मसँग अलरेडी सम्पत्ति छ, म बरु गमाउन आएको, मेरो सम्पत्ति सकियोस्।
हजुर,
हुन सक्छ म पनि लड्दा लड्दै भोलि कालु पाण्डे बन्न सक्छु, दोस्रो कालु पाण्डे बन्न सक्छु, त्यसमा मलाई त्यस्तो विस्मत छैन।
अह,
किनभने मैले सबै कुरा यो धरतीमा पाएँ, तर एउटै कुरा के पाइनँ भन्दाखेरि मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूको आज विदेशको जुन बेहाल देखेर मेरो आँसु मात्रै झर्छ।
हजुर,
त्यसले गर्दाखेरि त्यो रोक्नको लागि त्यो शक्ति पाऊँ भनेर म आएको हुँ।
र मैले यहाँबाट के प्रण गर्छु भने नेपाली नागरिकको आँखाबाट झरेको आँसु र आज राजाको आँखाबाट झरेको आँसु यी हातले थाप्छ, फेरि पनि यी हात थाप्न आएको छ। त्यसले गर्दाखेरि तपाईँहरू मलाई साथ दिनुहोस्। नमस्ते।
अब यो कालु पाण्डेको योगदान निकै नै स्वर्ण अक्षरले लेखिएको छ। नेपाल एकीकरणमा कालु पाण्डे थिएनन् भने सायद नेपाल एकीकरण नहुन पनि सक्थ्यो। उनी पृथ्वीनारायण शाहका सेनापति थिए। उनको योगदान सम्झँदै गर्दा यहाँले आफूलाई कालु पाण्डेको रूपमा तुलना गर्नुभएको छ। कसरी त्यो एकदम जोखिमपूर्ण अप्ठ्यारो भूमिका निर्वाह गर्न तपाईँ सक्नुहुन्छ?
त्यो जोखिमपूर्ण अप्ठ्यारोहरूलाई च्यालेन्ज गर्ने मान्छे नै योद्धा हो, कुरा बुझ्नु भएन?
हजुर,
र यो हिजो पृथ्वीनारायण शाहले बोकेको लिगेसी बोकेको हो नि त कालु पाण्डेहरू त, त्यो सेना त अहिले पनि छ नि, टुँडिखेलमा छ नि त्यो सेना, त्यो सेनाको हेड अफिस छ अहिले।
हो हो
समथिङ के सिक्तेल हुनुहुन्छ होइन प्रधान सेनापति, उहाँलाई पनि म के भन्छु भनेदेखि उहाँका बेला बेलामा आएका स्टेटमेन्टले के देखाउँछ भन्दाखेरि सेना भनेको राष्ट्रको हो, राजनीतिक दलको होइन।
हो, हजुर,
राजनीतिक दलको त पुलिस भइगयो, सेना भनेको राजनीतिक दलको हुँदैन, राष्ट्रको हुन्छ। त्यो राष्ट्र भनेको नागरिकको हुन्छ, नागरिकको सेना हो। त्यसले गर्दा नागरिकलाई अप्ठ्यारो परेका बेलामा, देशलाई अप्ठ्यारो परेका बेलामा सेनाहरूले हतियार उठाउनुपर्छ, सेनाहरूले कदम चाल्नुपर्छ। म त्यो भन्न चाहन्छु। र मैले उठाएको जुन कदम छ, जुन योगदान छ नि, आज तपाईँको चाहिँ झन्डै 260 वर्ष 70 वर्ष पछाडि आएर हामीले यहाँ कालु पाण्डेको समाधिमा हामी चाहिँ माल्यार्पण गर्दैछौँ, उहाँलाई सम्झिँदैछौँ भने अबको 2.5 वर्ष पछाडि फेरि त्यो पुस्ताले दुर्गा प्रसाई जस्ता मान्छेहरूलाई सम्झिन्छ।
हजुर हजुर।
त्यो सम्झिने वातावरण बनाउनुपर्छ।
तपाईँ त्यत्तिकै यहाँ आउनु भएको होइन, पर्सिको आन्दोलन छ, आज यहाँ आउनु भएको छ, यही ठाउँ किन रोज्नुभयो तपाईँले?
होइन, चैत 15 गते कम्युनिस्टहरूको अखडा हो यो। हामीले कम्युनिस्टहरूको इपी सेन्टर भत्काउनु छ।
हजुर,
कम्युनिस्टहरूको इपी सेन्टर जहाँ जहाँ छ त्यहाँबाट कम्युनिस्ट भगाएन भने त नि, कम्युनिस्ट भनेको त कस्तो भने राति सुत्दा पनि मच्छर जस्तै भयो, दिउँसो बस्दा पनि टोक्ने, राति सुत्दा पनि टोक्ने। होइन, झापा त अस्ति हामीले भत्काइसक्यौँ, अब यहाँ पनि भत्काउने हो। नेपालभरिबाट कम्युनिस्ट भन्ने लठेतहरू, यी उदाहरण छ त। कम्युनिस्टको नाममा यहाँ दरबार बनाएर बसेका के नन्दकिशोर पुन पासाङ, अरू त डराउँदा रहेछन् बोल्न होइन। नन्दकिशोरको हैसियत के थियो? हामी पनि सँगै जनयुद्ध लडेका मान्छे हौँ होइन। आज नन्दकिशोरका छोराले के के गरेका छन्? कसले सुन काण्ड गर्यो, कसले छोक्री काण्ड गर्यो, कसले लड्की काण्ड गर्यो, कसले भुटानी पठायो, कसले सहकारी पठायो, को जीवी राईसँग मिल्यो, को कहाँ मिल्यो, त्यो त सबै थाहा छ त।
सहकारी काण्ड।
चैत 15 गते है, तपाईँहरू सुतेर नबस्नुहोस् नि। तपाईँहरू सुतेर बस्नुभयो भने तपाईँहरूका नाति हुँदैनन्, पनाति हुँदैनन्, छोराछोरीले अब नेपाल देख, नाति पनातिले नेपाल देख्न पाउँदैन। ल, कोटेश्वरको 3 कुने चैत 15 गते।
काजी कालु पाण्डेको समाधि स्थल आएर दुर्गा प्रसाईले निकै नै गहकिलो तर्क राख्नु भएको छ। उहाँले भन्नुभएको छ पृथ्वीनारायण शाहलाई जसरी कालु पाण्डेले सघाएका थिए त्यसै गरी आफूले पनि राजा वीरेन्द्र ज्ञानेन्द्रलाई सघाउने भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
आफ्नै देशलाई चाहिँ भिसा लागेर आउने बनाउँ न। संसारका मान्छे हाम्रोमा आउँदाखेरि नि भिसा नलिकन आउँछन्, भिसा लिएर आउने बनाउँ न। अनि हाम्रो पासपोर्ट संसारमा जाँदाखेरि भिसै कसैसँग भिसा एप्लाई नगर्नु परोस्, अमेरिका जस्तो लागौँ त 5 वर्ष
एयरपोर्ट जाने गडामा हान्ने छिर्ने।
देश बेचेर चाहिँ नि हेर्नु, यस्तो देश चाहिँ मारवाडीलाई जिम्मा लगाएर राजा खेदेर यिनीहरूले त सानो गरे त। तपाईँहरू टेन्सन नगर्नुहोस् है, महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्दै होइन नि पुलिसको।
कसको त 1 लाख हुने? 1 लाख बनाउनुहुन्छ है तलब
1 लाख त भइहाल्छ नि।
मिनिमम।
यिनीहरू तस्करी गरे पैसो हो भाइ, घुस खाएको पैसो, यिनीहरूलाई बाँडिदिँदा के हुन्छ? 1 खर्ब तलब, 1 खर्ब बढी थप्नुपर्छ बजेट, के थप्नुपर्छ यिनीहरूलाई?
हजुर,
जम्मा गृह मन्त्रालयको होइन, ढिकुटीका पैसा त सबै विदेश लगिहाल्यो नि।
ढुकुटीमा पैसा छैन, अर्थतन्त्र। हजुर,
हिजो आइजिपीले गृहमन्त्रीलाई बजेट पुगेन, भवन बनाउने सुविधा दिने भनेर चाहिँ कुरा राख्दाखेरि गृहमन्त्री बोलेनन्, जिब्रो मात्रै चपाएर बसे।
अनि पैसा जति उनी यस्ता डाँडामा ल्याएर दरबार बनाएको छ, अनि कहाँबाट हुन्छ? ट्रकका ट्रक पैसा त बाहिर जान्छ त, त्यही पैसा बाँडिदिने भने।
यो ठाउँ पहिलोचोटि आउनु भएको थियो, तपाईँ कस्तो फिल गर्नु भएको छ
यो पहिलोचोटि आएको मलाई त यहाँ गोर्खा पुगे जस्तो लाग्यो, रियल्ली गोर्खा गोर्खा आएको फिलिङ आयो क्या।
है? त्यो इनर्जी पनि फिल गर्नुभयो?
यिनीहरू पृथ्वीनारायण शाहको नि त्यो पृथ्वीनारायण शाहको त्यो के भन्छ लिगेसी, त्यो पृथ्वीनारायण शाहको त्यो सुगन्ध।
हजुर, माथिबाट पछाडि हेर्नु न, जुलुस भिड हेर्नु त कति धेरै छ।
एमालेको गाउँ घरको कार्यक्रममा 14-15 जना लिएर हिँड्न थालेछन्। एमाले माओवादी 2-3 जना। यो त अब फुटिहाल्यो नि इडी सेन्टर आजदेखि सकियो। पृथ्वीनारायण शाहले जहाँ टेके नि त्यहाँ आफ्नो बनाउँथे अरे, मैले जहाँ टेकेँ त्यहाँ सकिन्छ।
हजुर,
ल हेर्नुहोस् त, 15 गतेको लागि मान्छे अहिलेदेखि यसरी हिँडे गाउँबाट, आँखाले देख्न नसक्ने।
आँखाले देख्न नसक्ने गरी लाइन छ।
अब केही लाग्छ? हो, यसरी नेताका घरमा छिर्ने, यसरी मारवाडी तस्करका घरमा छिर्ने, गोलियान ग्रुपका घरमा छिर्ने, 15 गते पछाडि झ्यापझ्यापै छिर्ने होइन, त्यहाँभित्र गएर घिरौला काट्ने।